सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 14 बैरियाघाट स्थित भत्केको पुल तर्ने क्रममा बेपत्ता भएका युवक अझै फेला पर्न सकेको छैन। अविरल वर्षासँगै बुधबार जिता खोलामा आएको बाढीले 10 गजा क्षेत्रमा रहेको सो पुल भत्किएको हो। तिलाठीबाट रमपुरा मलहनियातर्फ जाने क्रममा सोही नगरपालिका वडा नम्बर 9 का 23 वर्षीय लालु भन्ने जितेन्द्र मण्डल बेपत्ता भएका थिए। उनको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। बुधबार दिउँसोको समयमा पुल तर्ने क्रममा बेपत्ता भएका उनी बगेर भारततर्फ पुगेको प्रहरीको अनुमान छ। ती युवकसँगै बगेका सोही ठाउँका 28 वर्षीय सञ्जीव कुमार मण्डल भन्ने सोही दिन तरेर ज्यान जोगाउन सफल भएका थिए। सो घटना बाहेक जिल्लामा अन्य अप्रिय घटना नभए पनि वर्षाले लाखौंको क्षति पुर्याएको प्रहरीको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार विष्णुपुर गाउँपालिका वडा नम्बर 3 का जैबा मण्डलको काँचो इँटाको घर भत्केर 25,000 रुपियाँ बराबरको क्षति भएको छ भने वडा नम्बर 2 का पृथ्वीनारायण मण्डलको गाईको गोठ भत्किएको छ। मण्डलको पनि 25,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यसैगरी वडा नम्बर 3 कै रामालित मण्डलको 5 कोठे घर भत्केको छ भन्ने सोमा 70,000 रुपियाँ बराबरको क्षति भएको छ। वडा नम्बर 4 का राजदेव मण्डलको पनि एउटा घर भत्केर 30,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उता सप्तकोशी नगरपालिका वडा नम्बर 9 स्थित कोशी टप्पु वन्यजन्तु आरक्षबाट गाईबस्तु चराएर फर्किने क्रममा पोडा खोलामा आएको बाढीले 8 थान पशु चौपाया बगाएको छ। कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पूर्वी पिपराका चतुर्देव तामाङ, रामानन्द चौधरी, सुखी चौधरी, नरेश चौधरी, सुरेन्द्र चौधरी र धन सदाको एक एक थान तथा बैकक सदाको 2 थान पशु चौपाया खोलाले बगाएको छ। प्रहरीका अनुसार 70,000 रुपियाँ बराबरको पशु चौपाया बगाएको छ। यसैगरी अविरल वर्षाले तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 5 र 7 स्थित जिता खोलामा आएको बाढीले 2 दर्जनभन्दा बढी घर डुबान भएको छ भने केहीको घर भत्किएर पूर्ण रूपमा क्षति पुगेको छ।
वएह भानसे भातके दिक्कत छै आ पानिके दिक्कत छै आ कल डूबै छै।
पानिके दिक्कत, पानि ढुकि गेलै, बहुत साधन नहि छै कहैके, कतऽ की करबै हमरा आरके सुखमवासी अखनी मानिके चलू चाटमे छी, सरकारिए चाटमे छी अखनी। ओहि खातिर पानिके समस्या बेसी भए जाइ छै सबके, इएह सब छै।
वडा नम्बर 5 सरदार टोलका शनिचर सदा र महेन्द्र सदाको घरमा पूर्ण रूपमा क्षति पुगेको छ भन्ने वडा नम्बर 7 का गुडु सिंहको कृषि फार्ममा पानी पसेर 600 पिस ब्रोइलर कुखुरा पानीमा डुबेर क्षति पुगेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ।